साल्पा सिलिचुङ भनेर तपाईले सुन्नुभएको होला। यो साल्पा सिलिचुङको विषयमा तपाईहरुलाईसँग यो अर्को मिथक प्रस्तुत गर्ने अनुमति म चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो मुन्दुममा पटक पटक आइरहने ठाउँ हो साल्पा र सिलिचुङ। यो साल्पा र सिलिचुङ विशेष गरेर भौगोलिक रूपमा भोजपुर जिल्लाको साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। यो समुद्र सतहबाट 3500 हाइटमा उचाइमा साल्पा पोखरी भने 4155 मिटर अग्लोमा चाहिँ सिलिचुङ पर्वत त्यहाँ पर्ने गर्दछ। मुन्दुमी पदयात्राको अन्तिम गन्तव्यको रूपमा चाहिँ यो साल्पा र सिलिचुङलाई लिइन्छ भने त्यहाँ सर्वसाधारण मान्छेहरू आफ्ना भाकल र मनोकांक्षा पुरा गर्नको लागि त्यो पोखरी र त्यो चुचुरोलाई आह्वान गर्ने गर्दछन्। त्यसै गरेर धामीहरूले चाहिँ नछुमहरूले चाहिँ आफ्नो मुन्दुमी शक्तिलाई रिचार्ज गर्नको लागि, दर्शन गर्नको लागि चाहिँ त्यो ठाउँसम्म पुग्ने गर्दछ। र यो एउटा प्राग ऐतिहासिक स्थल हो। यो ठाउँ पनि 4100 मिटरको हाइटमा हामी पुगिसकेका छौँ। खुवालुङ समुद्र सतहबाट एकैपटक माथि हामी पुगिसकेका छौँ। किराँती मुन्दुम र मिथकहरूमा धेरै पटक आइरहने साल्पा सिलिचुङ यहाँले बहुचर्चित हिजोदेखि गीत पनि यो विषयमा सुन्दै आउनुभएको छ। र साल्पा र सिलिचुङ दुईवटा फरक फरक हाम्रो ऐतिहासिक स्थलहरू हो। साल्पा पोखरी हो र सिलिचुङ चाहिँ एउटा पर्वत हो। सिलिचुङसँग र साल्पासँग जोडिएका धेरैवटा मिथकहरू छन्। हामीले किन मान्ने होला त्यो ठाउँहरूलाई, हाम्रा के त्योसँग हाम्रो सांस्कृतिक सम्बन्धहरू रहेको छ भन्ने विषयमा मैले हिजो पनि एउटा मुन्दुमी मिथक तपाईँहरूलाई वाचन गरेको थिएँ, जहाँ सुम्निमा पारुहाङको कथा जो सन्दर्भमा अलिकति म यहाँ तपाईँलाई रिभ्यू गर्न चाहन्छु। जति बेला सुम्निमा र पारुहाङको विवाहको लागि प्रस्ताव गरिन्छ त्यति बेला चाहिँ सुम्निमा हैखामा रूपी सुम्निमाले त्यो विवाहको प्रस्तावलाई मान्दैनन्। नमानिसकेपछि पारुहाङले अर्थात् पारुहाङ रूपी निनाम्माले एउटा बाँसको काँग्यो पठाउँछन्। त्यो काँग्योलाई हेर्दाखेरि असाध्यै धेरै निनाम्मा लोभाउँछिन् र भन्छन्, आहा कति राम्रो काँग्यो, यो काँग्यो बनाउने मान्छे कति ह्यान्डसम होला, कति सुन्दर होला, बिहे गर्नु पाए त म गर्थेँ होला भनेर चाहिँ उनले भन्छन्। त्यसपछिबाट अझै त्यो काँग्योको प्रशंसा हुन्छ होइन, र काँग्योलाई सुमसुमाउँदै यति बनाउने सुन्दर मान्छेले मलाई माग्नु आए, म विवाह गर्थेँ भनेर उनले मनमा नै भनिसकेपछि त्यसपछिबाट चाहिँ त्यो निनाममा सबै अन्तर्यामी उहाँ हुनुहुन्छ, बुझ्नुहुन्छ त्यो कुरालाई, सुम्निमाको मनमा के खोल्यो भन्ने कुरा सबै कुरा थाहा हुन्छ। त्यसपछिबाट अनि उनी आफ्नो वास्तविक रूप लिएर त्यहाँ आउँछन् र मै हो त्यो सिकिप बनाउने, मै हो त्यो काङ्गे बनाउने, म नै हो भनेर उनले देखा परिसकेपछि पारुहाङ वास्तवमा हेर्दाखेरि निनाम्माको भेषमा आउँदाखेरि त्यति ह्यान्डसम, त्यति सुन्दर देखिँदैन। कुनै कुनै मिथकहरूले भन्छ उनको अनुहारमा छ्याके छ्याके थियो, त्यति राम्रो थिएन भनेर भन्छन्। सुम्निमा आफै पनि अत्यन्तै राम्रो। ऋग्वेदमा, ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद हो, त्यो वेदमा सुम्निमालाई भनिएको छ एउटा सुनको कुर्पा लिएर अप्ठ्यारो भिरमा जडीबुटी खनिरहेकी एकजना किराँती महिला भनेर भनेको छ। र सभ्यताको विकास गर्ने क्रममा सुम्निमाले अत्यन्तै सुन्दरी सुम्निमा हाम्रो बजु, त्यही भएर तिनै सुन्दरी बजुको सन्तानहरू तर हामी कम्ता ह्यान्डसम छैनौँ है, ताली बजाइदिनुहोस् न। हो, हामी त्यही भएर ह्यान्डसम छौँ, धेरै राम्रो छौँ तिनीको सन्तान भएको हुनाले। त्यसपछि त्यो विवाह रिजेक्ट गरिदिन्छ र पारुहाङ यानि कि निनाममा चाहिँ गएर साल्पा पोखरी मुनि त्यहाँ गएर उनी बसेका हुन्छन्, सुतेको हुन्छन्। त्यो मिथकसँग त्यो पोखरी ठ्याक्कै जोडिन्छ। अनि साल्पा पोखरीमा रिसाएर पारुहाङ चाहिँ गएर पोखरी मुनि सुतिरहेको हुन्छ। त्यसपछिबाट चाहिँ उनले कलियाको रूपमा तान्तुमी चरालाई पठाउँछ।
ताङतुमी चराले सुम्नी सिली नाचेर साल्पा पोखरी वरिपरि घुम्छ, तर पारुहाङ उठाउन सक्दैन। त्यसपछि झेतुवा चरालाई पठाउँछ, त्यसपछि मागुवा चरालाई पठाउँछ। कुनै पनि चराहरूले पारुहाङलाई उठाउन सक्दैन। त्यसपछि अन्त्यमा अब के गर्ने उपाय भनेर भन्दाखेरि अब चाहिँ बाजी कुवाङलाई पठाउँ भनेर भन्छन्। बाजी कुवाङ भनेको चाहिँ गङ्गौटा होइन, गङ्गौटा अनि जान्छ कल्या भएर साल्पा पोखरी पुग्छ, किङफनको लाउँछ, उनले पनि सुम्नी सिली नाच्छ। त्यसपछिबाट उनी चाहिँ सिधै पोखरी मुनि बस्छ, किनभने गङ्गौटा चाहिँ पानी मुनि पनि बस्न सक्ने भएको हुनाले, तर चराहरू चाहिँ बस्न नसक्ने भएको कारणले असफल हुन्छ। त्यसपछिबाट मुनि जाँदाखेरि पारुहाङ मस्त निन्द्रामा हुन्छ। त्यसपछि उसले कोट्याउँछ, सुमसुमाउँछ, पारुहाङ उठ्दैन। कानमा गएर क्रिक्क चिमट्दैपछि त्यसपछि पारुहाङ वेट गर्दै त्यसपछि बिम्जिन्छ होइन। बिम्जिसकेपछि अहो मलाई कसले उठायो भन्छ है, तपाईँलाई त सुम्निमाले बिहे गर्ने अरे, जानुपर्छ अब भनेर भनेपछि मलाई साँच्ची नै गर्छ सुम्निमाले भनेर उनी ह्याप्पी हुन्छ होइन। धरतीको एक मात्रै सुन्दरी हो नि त सुम्निमा भनेको चाहिँ, त्यति सुन्दर मान्छे। त्यसो भएको हुनाले हामीले अहिले कुरा गर्छौँ नि, हाम्रा पुर्खाहरू कम त राम्रो, कति राम्रा सुम्निमा जस्तै सुन्दर भए कि भनेर भन्छौँ होइन। हामीलाई पनि पारुहाङ त भन्छ, अनुहार छ्याकेर भए पनि होइन। त्यसपछिबाट त्यो विवाह उनीहरूको बिचमा सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछिबाट त्यो सुम्निमा प्रेग्नेन्ट भएको बेला उनले चरालाई धामी खोज्न पठाउँछ, ताङतुमी चरालाई। चराले भेट्दैन। त्यसपछि उनले नारवा चराको सृष्टि गर्छिन्। नारवा चरा भनेको कारणकोरु चरा हो। 6 महिना लेक र 6 महिना बेसी गर्ने हुन्छ। उसको स्टोरी बडो गजब छ नारवा चराको, साह्रै राम्रो कथा छ। कसरी किराँतीहरूको मुन्दुममा आयो भन्ने विषय अत्यन्तै मिठो छ नारवा चराको। त्यो स्टोरी सुन्नलाई तपाईँले भोलि आउनुपर्छ है। त्यति बेला नै त्यो माङपा, पहिलो माङपा चाहिँ साल्पा सिलिचोङमा भेटेको हुन्छ क्या, पर्वतमा पहिलो माङपालाई त्यहाँ भेटिएको हुनाले चाहिँ त्यो ठाउँ चाहिँ हाम्रो लागि चाहिँ सांस्कृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण। साल्पा र सिलिचोङ चाहिँ आदिम समयदेखि नै हो। त्यो हिजोको मिथकलाई मैले रिभाइभ गरेँ। अब म साल्पामा तपाईँहरूले गीत सुन्दै आउनु भएको छ नि, सही राजा सही सही, सही रानी सही सही भनेर किन भन्छ होला भन्ने तपाईँको मनमा पक्कै पनि त्यो यलम्बर प्रश्न होला। अरूले चाहिँ यक्ष प्रश्न भन्छ, अब हामीले चाहिँ यलम्बर प्रश्न भन्नुपर्छ। यलम्बर प्रश्न त्यो तपाईँकोमा छ। तिनै विषयमा किन सही राजा सही सही भन्ने त्यो गीत कथा आउँछ भन्ने विषयमा म जोडेर अबको कथालाई प्रस्तुत गर्ने यहाँसँग अनुमतिमा चाहन्छु। हाम्रो सम्बन्ध नागहरूसँगको छ। चामलिङवासीहरू हुनुहुन्छ भने वाइको भनेर छ, एउटा पुज्ने चलन छ। सन्तान नहुँदाखेरि सन्तान लाभको लागि बिरामी हुँदा वाइको पुज्ने चलन छ। त्यो वास्तवमा नाग पूजा हो होइन। नाग हाम्रो बोजूहरू, हाम्रो नाग बोजूहरू हुनुहुन्थ्यो। हाम्रा पुर्खाले चाहिँ नागसँग वैवाहिक सम्बन्ध जोडिएको हो। र त्यो त्यहाँनिर साल्पा पोखरी चाहिँ नाग राजा त्यहाँनिर बसेको थियो। त्यो नाग राजासँग चाहिँ हाम्रो किराँती बोजूले अन्तर्घोलन भयो। किराँती बोजू चाहिँ विवाह गर्नुभयो। उहिले उहिले सङ्खुवासभाको खेम्पालुङ भन्ने ठाउँ थियो। त्यो ठाउँमा किराँतेश्वर भन्ने राजाले राज्य गर्दथ्यो। यो खेम्पालुङ अहिले ताम्बुको वडा नम्बर 2 सन्देल गाउँमा पर्छ। ठ्याक्क मेरो ससुराली घर पनि त्यही एरिया नै हो। मेवा आङराई कोही हुनुहुन्छ भने ससुरालीहरूलाई मेरो सेवा छ। त्यो खेम्पालुङ अहिले पनि त्यो ठाउँ छ। त्यहाँनिर किराँती राजाले राज्य गर्दथ्यो। यो गजबको एउटा मिथक छ, कथा छ। खेम्पालुङ अति नै सुन्दर थियो। त्यहाँ बस्ने रानी झन् सुन्दरी थिइन्, शक्तिशाली थिइन्। राज्यका सबै जनताहरू सुखी थिए, शान्ति थिए। उनीहरूको बिचमा सम्बन्ध सुमधुर थियो। एकले अर्कालाई अत्यन्तै धेरै माया गर्थ्यो। तर त्यो माया ममता, त्यो सम्बन्ध, त्यो वातावरण हुँदा हुँदै पनि महादेव एक दिन घुम्दै घुम्दै आएर त्यो राज्यमाथि उनको कुदृष्टि पर्यो र त्यो राज्यलाई कसरी तहस नहस बनाउन सकिन्छ भनेर चाहिँ उनले मनमा नै जुक्ति निकाल्यो र त्यो जुक्तिबाट के आयो भने यो किराँती राजालाई पिनास भन्ने रोग फुकेर लगाइदियो भने त, भेदिदियो भने त पक्कै पनि यो बिरामी हुन्छ, त्यसपछि यो दरबार छोड्न बाध्य बनाइन्छ भन्ने उनलाई चाहिँ पिनास रोग चाहिँ उनले भेदिदियो, फुकिदियो। त्यसपछि राज्यमा बिस्तारै बिस्तारै आँधी बेरी सिर्जना हुन थाल्यो, दुखित हुन थाल्यो जनताहरू, राजा दिनदिनै बिरामी हुन थाल्यो। त्यसपछि अचानक एक दिन लामाको भेषमा तिनै महादेव फेरि त्यहाँ दरबारमा देखा परे। त्यसपछिबाट उनले राजासँग भेट्ने इच्छा ल्यायो, राजाले पनि भेट्यो र यो पिनास रोगको विषयमा छलफल भयो र त्यो लामाले भन्यो, तपाई तराई झर्नुभयो भने यो पिनास ठिक हुन्छ, गएर तराईतिर उपचार गर्नु भनेर चाहिँ त्यो लामाले उसलाई सुझाव दियो। त्यसपछि आफ्नो रोग निको हुने आशामा राजा त्यहाँबाट खेम्पालुङबाट तराईतिर झर्यो र त्यो झर्ने क्रममा विजयपुर गढीमा आएर बसोबास गर्यो भन्ने भनाइन्छ, जो हामी अहिले बसिरहेका छौँ। यही विजयपुर गढीमै यहीँनिर आएर राजा बस्यो। त्यसपछि नभन्दै बिस्तारै पिनास रोग निको हुँदै गयो। तर म मेरो राज्य फर्किनु त्यो राज्य राजा चाहन्थ्यो, त्यस कारणले बाटोमा म फर्केर आउँदाखेरि न म बाटो नभुलियोस्, न म बाटो नबिर्सौँ भन्ने हिसाबले उनले बाटैभरि चौतारा, ठाँटी, देउराली बनाउँदै बनाउँदै निशाना लगाउँदै उनी झरेका थिए। जसरी हाम्रो पुर्खाहरू बोहोरी र बनकेरा काट्दै काट्दै माइग्रेसन हुँदै खुवालोमा आए, त्यस्तै गरेर चाहिँ त्यो राजा पनि चौतारा बनाउँदै, देउराली बनाउँदै, ठाँटी बनाउँदै विजयपुरसम्म यहाँसम्म झरेका थिए। त्यसपछिबाट राजा झर्ने बित्तिकै त्यहाँ महादेवले अर्को रूप लिएर त्यहाँको रानीलाई निर्ममपूर्व ढङ्गबाट चाहिँ उनले निकालिदियो त्यो राज्यबाट। र रानी त्यहाँबाट चाहिँ अरुण खोला तरेर दोभाने स्थित चाहिँ बोखाम्मा भन्ने ठाउँमा चाहिँ रानी पुगिन्। उनले टेकेको अवशेष ढुङ्गा अहिले पनि त्यो ढुङ्गाको डोब छ भन्ने गरिन्छ। त्यसपछि उनी हिँड्दै हिँड्दै जाने क्रममा चाहिँ फेरि त्यहाँदेखि साल्पा पोखरीमा गयो र त्यहाँ जाँदाखेरि चाहिँ नाग राजासँग उनीहरूको भेट भयो। विरह चलेर हिँडेको रानी र एक्लो नाग राजासँगको उनीहरूको भेट भइसकेपछि उनीहरू धेरै समय सँगै बसे सिंगो भन्ने ठाउँमा। त्यसपछिबाट सुके अनि आहाले भन्ने ठाउँमा उनीहरू बसे। तर त्यो ठाउँहरूमा राक्षसले बस्न दिएन। त्यसपछि अन्त्यमा साल्पा पोखरीमै गएर उनीहरू बसोबास गरे। यता विजयपुर झरेका किराँती राजाको पिनास निको भयो। बाटोमा फर्किँदै गर्दा उनले आफ्नो राज्य पुग्न सकेन, किनभने त्यो राज्यमा कोहीले पनि फर्केर नआओस् भनेर त्यो लगाएको जति चौताराहरू थिए, ठाँटीहरू थिए, देउरालीहरू बनाइएका थिए, ती सबै सबै चाहिँ महादेवले उखेलेर तमोर नदीमा, अरुण नदीमा उनले बगाइदिएका थिए। त्यसकारणले उनी आफ्नो राज्य फर्किन सकेनन्। तर उनी तमोर अरुण खोलाको किनारै किनार हुँदै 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 जाने क्रममा उनी पनि त्यो खोलालाई पछ्याउँदै जाने क्रममा साल्पा पुगे। फेरि पनि उनीहरू साल्पा पुगे। साल्पा पुग्दाखेरि आफ्नो श्रीमती रानीलाई नागले बेरेको उनले देखे पोखरीको बिचमा। अनि नागले बेरेको देखिसकेपछि मेरो श्रीमती कसरी अलप भयो, यहाँ कसरी आयो, यो नागलाई त म अब खतम गर्छु भनेर उनले पोखरीमा नागलाई मार्नको लागि उनी पस्न मात्रै लागेका थिए। रानीले रोक्यो र भन्यो, नागलाई नमार्नु, मैले नागसँग विवाह गरिसकेँ, म अब अर्काको भइसकेँ भनेर चाहिँ त्यो रानीले जवाफ दिइसकेपछि राजा साह्रै धेरै आज्ञाकारी थियो। आफ्नो श्रीमतीले जे भन्यो त्यो मेरो इच्छा हो भन्ने उनले प्रकट गर्थ्यो। त्यस कारणले ठिकै छ, अब श्रीमतीको इच्छा नागसँगै विवाह गर्ने हो भने केही छैन, म ब्याक हट्छु भनेर उनी चाहिँ ब्याक हटे, नागसँग चाहिँ उनले युद्ध गरेनन्। त्यसपछि उनीहरूको बिचमा धेरै अन्तर संवादहरू भयो, छुट्टिने बेला भयो। त्यसपछिबाट उनले भन्यो, अब म यहाँ बस्दिनँ, म जान्छु भनिसकेपछि रानीले भन्यो, होइन तिमी जाऊ जान चाहिँ, तर तिमीलाई म एउटा बाचा गरेर पठाउँछु, तिमी त्यो बाचा मान भनेर भन्यो। अनि हुन्छ नि त, त्यो बाचा के हो भनेर भन्दाखेरि, तिमीलाई एउटा म भाले दिन्छु, यो भाले तिमीले लगेर जानु, जहाँ रात पर्छ त्यहाँनिर बस्नु र भाले बास्यो भने तिमी त्यहीँ बसेर राज्य गर्नु, यदि भाले बासेन भने तिमी त्यो भाले लिएर फेरि अगाडि बढ्नु भनेर उनले दियो। राजालाई एकदमै त्यो कुरा मन पर्यो, सहर्ष स्वीकार्यो अनि ठिकै छ म जान्छु नि त, अगाडि बढ्छु भनेर भनिसकेपछि एउटा भाले दिएर रानीले पठायो। भाले कुखुरा चाहिँ हाम्रो मुन्दुममा के भन्छ भने आदरणीय सम्पूर्ण महानुभावहरू, भालेले चाहिँ जन्म हारेको अरे के, बाचा गर्दा भालेले जन्म हारेको। र मुन्दुममा के भनिँदो रहेछ भने भाले कुखुरालाई चाहिँ, कुखुराले के बाचा गरेको रहेछ भने, तिमीलाई जति बेला सङ्कट हुन्छ, तिमीलाई जति बेला अभर पर्छ, तिमीले जति बेला बाचा गर्छौ त्यो समयमा मलाई खानु, त्यो समयमा म बलि चढ्छु, त्यो समयमा मलाई तिमीले काट्नु, त्यो गर्न म तयार छु भनेर उस जन्ममै भालेले चाहिँ उसको वचन हारेको अरे के। त्यो भएर हामीले कुखुराहरू धेरै चढाउने गर्छौँ। कुखुरालाई चाहिँ हाम्रो मुन्दुममा हिजै हाम्रा पुर्खाहरूले पुकार्दा, हिजो तिमी हाम्रै मानिसको लागि, हाम्रै लागि तिमीले बलिदिएको हो, जति बेला तिमीलाई देउतालाई खुसी बनाउनको लागि वा प्रीति भोज गर्नको लागि वा हामीले भर भाकल पुरा गर्नको लागि तिम्रो ज्यान दिएर, तिम्रो सास दिएर देउतालाई हातैलाई खुसी बनाउनु हिजोको बाचा अनुसार नै हामी गर्छौँ, के गर्छौँ भनेर प्रश्न सोध्छ। त्यति बेला भालेले के भन्छ थाहा छ? हुन्छ, मेरो जन्म हिजै मैले हारेको, म मनुष्यको हितकै लागि चाहिँ म जन्मेको हुनाले चाहिँ मलाई काट्दा तपाईँहरूलाई पाप लाग्दैन भनेर भन्छ। अनि त्यो साथी जस्तो पनि भयो राजाको भाले चाहिँ। त्यसपछि भाले लिएर राजा बैदाङ मन लिएर उदास लिएर आफ्नो श्रीमतीलाई नाग राजासँग बुझाएर उनी गए। जाँदै जाने क्रममा सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा उनी पुगे। त्यो सोताङमा रात पर्यो, बसे, भाले बासेन। त्यसपछि भोलिपल्ट बिहानै भयो, रानीको बाचा छ, जहाँ भाले बस्छ त्यहाँ राज्य गर्नु भनेको छ। उनी अगाडि बढ्दै जाने क्रममा ओखलढुङ्गा पुगे। ओखलढुङ्गाको रुम्जाटार एरियामा पुगिसकेपछि रात पर्यो, त्यहीँ बसे। भाले यो पटक पनि बासेन, भाले टकटकियो मात्रै यो पटक चाहिँ। त्यसपछि फेरि भोलिपल्ट उनले उठे, उठेर त्यसपछिबाट गए। जाने क्रममा चाहिँ उनी काठमाडौँ उपत्यका पुगे। काठमाडौँ उपत्यकामा पुगिसकेपछि रात पर्यो, बस्यो, भाले त्यहीँ बास्यो। त्यसपछिबाट त्यहाँ बासिसकेपछि काठमाडौँ उपत्यकामा राज्य सञ्चालन गरे र त्यो अहिले पशुपतिनाथ भन्दा माथि एउटा किरातेश्वर महादेव भनेर तपाईँहरूले भन्छ, याद गर्नुभएको छ कि छैन? त्यो एरिया नै आएर खेम्पालुङको राज्य चाहिँ त्यो एरिया आएर सरेको हो भन्ने चाहिँ अहिले किरातेश्वर त्यो ठाउँमा छ, त्यहाँ छ। र करिब 2000 वर्षसम्म किराँतीहरूले त्यहाँ शासन गरे। त्यसपछिबाट लिच्छवीहरूसँगको युद्ध भयो। त्यो युद्धमा किराँतीहरूको पराजय भइसकेपछि हामी फेरि सागा भन्ज्याङ हुँदै बनेपा, धुलीखेल, दोलखा, किराँती छाप हुँदै पुनः फेरि हामी पूर्व आफ्नो भूभागमा माइग्रेसन भयौँ, फेरि हामी यता रह्यौँ। केही हाम्रा सन्तानहरू त्यहाँ काठमाडौँ उपत्यकामा नै रहे। व्यञ्जनकारहरू, महर्जनहरू, त्यहाँका नेवारी समुदायभित्रका तीले पनि अहिले हामी किराँत नै हो भनेर दाबी गर्दै गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो काठमाडौँ उपत्यकामा 2000 वर्षसम्मको लामो राज्य त्यसरी फैलिएको हो भन्ने यो मिथकबाट हामीले प्राप्त गर्दछौँ। साल्पा एउटा दरबार हो, पोखरी हो। त्यो पोखरी दरबार भएको कारणले गर्दाखेरि चाहिँ साल्पामा लाई चाहिँ अहिले पनि सोही राजा सही सही, सोही रानी सही सही भनेर गीतको भाकामा राजाको जय होस्, सय होस्, शिर उभ्योस् भनेर भनेको। वास्तवमा शिर उभाउनु खोजेकोलाई चाहिँ हामीले लाई नै सायालाई नै हामीले सोही सोहीतिर लगेको हो। साया रेपा भनेर भन्छ नि, होइन, शिर उभाउने काम भन्छ। शिर माथि खडा होस् है भन्ने शब्दलाई साया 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 हुँदै हुँदै सही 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 भयो र राजा रानी सै राजा सै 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 रानी सै सै भन्दै अहिले पनि हामी त्यो गीतहरूमा, साल्पाको गीतहरूमा, सिलिचोङको गीतहरूमा चाहिँ हामी त्यसरी पुकार्दै पुकार्दै आउने गर्दछौँ। एउटा मिथक सकियो, धन्यवाद छ, ताली बजाइदिनुहोस्। साल्पा सिलिचुङ सम्बन्धीको 21वटा मिथकहरू छन्। यो किताबको सङ्ग्रहको रूपमा अस्ति भर्खरै साल्पा सिलिचुङ संरक्षण तथा सम्वर्धन अन्तर्राष्ट्रिय केन्द्रद्वारा एउटा छापिएको किताब छ। यो 250 पेज लामो छ यो किताब। हिजो बिक्रीको लागि यहाँ पनि ल्याइएको थियो। यसको मूल्य 2000 रुपियाँ राखिएको छ। तर यत्रो मूल्य किन भन्ने तपाईँलाई प्रश्न उठ्छ होला। साल्पा सिलिचुङमा अहिले ठुलो बृहत योजना बन्दैछ। त्यहाँ अहिले मुन्दुमी माङपाको एउटा प्रतिमा, त्यो पनि धातुको र सुम्निमा पारुहाङको सिलिचुङमा राख्ने काम हो। त्यो लगभग लगभग 1 करोडको कामहरू अहिले सम्पन्न भएको छ। अब 1 करोड जतिको काम चाहिँ गरेर चाहिँ जम्मा जम्मी त्यहाँ 3 करोडको योजनामा त्यो निर्माण हुनेछ। तर त्यसको लिड चाहिँ अहिले साल्पा सिलिचुङ संरक्षण तथा सम्वर्धन अन्तर्राष्ट्रिय समितिले गरिरहेको छ र त्यो एउटा साल्पा सिलिचुङ विश्वास मुन्दुमी मिथक र विश्वास भन्ने एउटा किताब पनि प्रकाशन गरेको छ। त्यो किताब प्रकाशन गर्नलाई 26वटा राई समुदायका 8वटा जिल्लाहरूमा एक वर्षसम्म मेहनत गरेर त्यो किताब तयार हुँदाखेरि जम्मा जम्मी त्यसको 21 लाख रुपियाँ लागत लागेको छ त्यो किताब निकाल्नको लागि। त्यो किताब निकाल्नको लागि हामी 21 जना रिसर्चरहरू र 4 जना सम्पादक टिमहरू थियौँ। त्यो सम्पादक टिमको लिड गर्ने म सदस्य सचिव पनि हो। त्यसो भएको हुनाले मैले पैसाको डिजिट पनि तपाईँहरूलाई भनिदिएँ। त्यो किताब 2000 रुपियाँ राख्नुको कारण एउटै मात्रै हो कि अहिले साल्पा सिलिचुङ सम्बन्धीको मुन्दुम र मिथकहरू मात्रै हामीले निकाल्यौँ, विश्वासहरू मात्रै निकाल्यौँ। अब त्यसको भौगोलिक कुराहरू, त्यसका भूगर्भका कुराहरू, त्यसका पुरातात्विक कुराहरू र मुन्दुम सम्बन्धी अझै अध्ययन गर्न बाँकी छ, जसको लागि चाहिँ हामीलाई 15 देखि 20 लाख रुपियाँ फेरि पैसा लाग्नेछ। त्यो पैसा कहाँदेखि ल्याउने त भनेर भन्दाखेरि चाहिँ यो किताब यदि साल्पा सिलिचुङलाई दान गरेर दान पेटिकाको रूपमा किताब मार्फत चाहिँ 2-2 हजार रुपियाँ गर्ने हो भने 1000 किताब छाप्दा 20 लाख रुपियाँ हुँदो रहेछ। 15 लाखको बेच्यौँ भने पनि 12 लाख हाम्रो हातमा आयो भने पनि त्यो अर्को काम पनि महत्त्वपूर्ण काम हुन्छ भन्ने उद्देश्यले चाहिँ त्यो सहयोगार्थ हामीले 2000 रुपियाँ राख्यौँ र त्यो चाहिँ विदेशको लागि विशेष गरेर हामीले टार्गेट गरेका छौँ। नेपालको कपीको लागि फेरि हामीले चाँडै नै अर्को प्रकाशन गर्छौँ र यहाँहरूले पनि पवित्र मनले त्यो किताब खरिद गरेर म थप साल्पा सिलिचुङको बारेमा अध्ययन गर्नको लागि म योगदान गर्छु भन्नुहुने इच्छुक महानुभावहरूले 2000 रुपियाँ लाएर त्यो खरिद गर्न सक्नुहुनेछ। हाम्रा प्रतिनिधिहरू यहाँ 2 जना आउनु भएको छ, उसको सहअध्यक्ष हाम्रो सङ्गीता लाछिरिङ पनि यहाँ आउनु भएको छ। उहाँहरूसँग सम्पर्क राख्नुहोला। धरानको प्रतिनिधि पनि यहाँनिर आउनुभएको छ। मैले सानो यो विज्ञापन जस्तो पनि गरेँ यहाँको बिचमा। अब म यो 21वटा मिथकहरूमध्ये अब तपाईँहरूसँग मैले एउटा मात्रै मिथक यसबारे भन्नेछु, त्यसपछि फेरि हाम्रो तुवाचुङतिर जान बाँकी छ। र साल्पा पोखरीसँग अब यो माङहरूको वासस्थानको रूपमा चाहिँ साल्पा पोखरी हो भन्ने कथासँग चाहिँ म फेरि तपाईँहरूलाई अबको प्रस्तुति दिन म चाहन्छु। साल्पालाई माङहरूको वासस्थानको रूपमा पनि लिन्छ। साल्पा पोखरी मुन्दुमी पोखरी हो। मुन्दुम अनुसार साल्पा पोखरीबाट 12 जना माङ दिदीबहिनीहरू चाहिँ मातृहरू चाहिँ त्यहाँबाट पहिले बस्दथ्यो र उनीहरूको बिचमा सुमधुर सम्बन्ध थियो। उहाँहरू सबै मिलेरै बस्दथ्यो। यो मुन्दुमको पारु सेवा मुन्दुममा चाहिँ यसको प्रस्तुत रहन्छ। पोखरीमा विभिन्न समयमा यस ठाउँहरूमा अत्यन्तै सफा रहने र त्यहाँ मैला भयो भने चराले त्यहाँको पातहरू, हावाले पतिगरहरू बढाएर छेउ साइडतिर लैजान्छ भन्ने अहिले पनि त्यो कथा अर्थात् त्यो खालको आहान अहिले पनि छ। त्यो पोखरीमा माङहरू भएको कारणले गर्दाखेरि जे मागे पनि प्राप्त हुन्थ्यो। अहिले पनि हुन्छ। धन सम्पत्ति, बुद्धि विवेक, आयु, स्वास्थ्य, शक्ति सबै खालको माङले चाहिँ यहाँनिर पुरा हुने गर्दछन्। तर 12 बहिनी माङहरूको बिचमा बढ्दै हुर्किँदै गयो, मनमुटाव भयो र सबै माङहरू त्यो पोखरीमा अट्न सकेनन्। त्यसपछि उनीहरू बीचमा सबै अट्न नसकिसकेपछि बसाइ हिँड्ने योजना बनाए, बसाइ सर्ने योजना बनाए र त्यो बसाइ सर्ने क्रममा उनीहरूले रिस्या गायो, माग पुकार्यो, बसाइ सर्ने बिन्ती गर्यो, यारी हान्यो, याङबी मिल्यो र माङहरूले त्यहाँबाट बसाइ सर्ने अनुमति प्राप्त भयो। तर जेठी माङ चाहिँ, ठुली माङ चाहिँ त्यहाँबाट बसाइ सर्न मानेनन् र त्यो साल्पा पोखरीमै उनी चाहिँ बसे। त्यसपछि बाँकी 11 जना माङहरू त्यहाँबाट हिँडेर जाने क्रममा चाहिँ उनीहरू चाहिँ सभा पोखरी, शङ्ख सभाको पोखरी, सभा पोखरी एरियातिर उनीहरू आइपुगे। त्यहाँ आइसकेपछि सभा पोखरीको सृष्टि भयो र सभा पोखरीमा 11 जना माङहरू मिलेर बस्न थाले। जुन साल्पा पोखरी जस्तै जे छ त्यहाँको विशेषता, त्यस्तै सभा पोखरीको विशेषता पनि त्यही नै रह्यो। माङहरू मिलेरै 11 जना बसे। तर समयको कालान्तरसँगै माङहरू फेरि त्यहाँ पनि अट्न सकेनन्। त्यसपछि उनीहरू अगाडि क्रमशः बढ्दै जाने क्रममा दुध पोखरी एरियातिर आइपुगे र दुध पोखरीमा बसे। त्यहाँ तेस्रो माङ त्यहाँनिर बस्नुभयो। त्यसपछि त्यहाँबाट फेरि बसाइ सर्ने माङहरूको क्रम जारी नै भयो, किनभने एउटा पोखरीमा एकजना माङभन्दा अट्न नसक्ने अवस्था भएको हुनाले उनीहरू तिम्मुङ पोखरी भन्ने ठाउँमा पुगे। त्यहाँनिर चौथो माङ बस्नुभयो। त्यसपछि खिच्चीपेरी पोखरीमा पुग्नुभयो। यो चाहिँ भारतको सिक्किममा पर्छ। त्यो पोखरीमा, खिच्चीपेरी पोखरीमा पाँचौँ माङ बस्नुभयो। त्यसपछि वालीखाम पोखरीमा, यो वालीखाम पोखरी उदयपुरको बेलका यहाँ नजिकै पर्छ, त्यो पोखरीमा आइपुग्नुभयो र त्यहाँ चाहिँ छैटौँ माङ बस्नुभयो। त्यसपछि अनि जन्तेढुङ्गा गाउँपालिका माझिटा भनेको चिसापानी एरियामा फेरि त्यहाँबाट बसाइ सरे। त्यो सर्ने क्रममा सातौँ माङ चाहिँ त्यहाँ बुङ्वा पोखरीमा बसोबास गरे। त्यसपछि बाँकी रहेको माङहरू जन्तेढुङ्गाकै 4 र 5 को सिमानामा पर्ने होङमा पोखरीमा बसाइ सरे र त्यहाँ पनि आठौँ माङ त्यहाँ बसे। त्यसपछिबाट त्यहाँबाट पनि अहिले जन्तेढुङ्गाकै सुकेर टारबारी भन्ने ठाउँमा अर्को पाथिभारा पोखरी छ। त्यो पाथिभारा पोखरीमा चाहिँ नौ माङ बसे। त्यसपछिबाट अरू माङहरू फेरि बसाइ सरे। त्यो सर्ने क्रममा होलुप्पा बरुवा माङ पोखरीमा पुगे, जुन बरा पोखरी खोटाङमा पर्दछ। त्यहाँ 11औँ माङ बसे, दसौँ माङ बसे। त्यसपछिबाट दुईजना माङहरू 11औँ र 12औँ माङहरू बाँकी रहे र 11औँ माङ चाहिँ रौता गाउँपालिका उदयपुरमा आएर रौता पोखरीमा बसे भने 12औँ माङ अन्तिम कान्छी माङ चाहिँ जन्तेढुङ्गा 5 को पाथिभाराको अल्ले भनेको अल्लेको गौरा गाउँ भन्नेमा दमनिलुङ पोखरी बन्यो र कान्छी माङ चाहिँ त्यो पोखरीमा आएर बसे। त्यसकारणले साल्पा पोखरी र यो 12वटा अरू पोखरीहरू चाहिँ माङको रूपमा अथवा हाम्रो मातृको रूपमा चिनिन्छ र यी पोखरीहरूको शक्ति, यी पोखरीहरूको आस्था र हामी किराँतीहरू अथवा हाम्रा धामीहरू यी पोखरीहरूमा गएर भिजिट गर्दछन्, उनीहरू मुन्दुमी रूपमा जान्छन् र अहिले पनि हामी यी माङहरूलाई अर्थात् यी हाम्रा पोखरीहरूलाई चाहिँ हामी मान्ने गर्दछौँ र अहिले पनि ती पोखरीहरूको विशेषताहरू सबै समान छन् भन्ने कुरा जोडिएको छ। अब तपाईलाई अर्को महत्त्वपूर्ण सानो मिथक तर यो जोड्नै पर्ने प्रसङ्ग पोखरीको प्रसङ्ग आउँदाखेरि मैले जोडेँ। हामीलाई थाहा छ तयामा खियामाको कथा। त्यो तयामा खियामाको कथामा पनि अन्तिममा यो पोखरीमा आएर तयामा र खियामाको अन्तिम देहावसान भयो भन्ने चाहिँ मिथक पाइन्छ। धन्यवाद छ, ताली बजाइदिनुहोस् न। अब साल्पा पोखरीलाई मैले अन्तिम छोटो मिथक उधौली र उभौलीसँग हामी जोड्छौँ। साल्पा पोखरीलाई किन मान्छौँ होला भन्ने विषयमा म जान्छु। यहाँ यो विस्तृत सबै कुरा पढ्नको लागि हजुरले किराँत किताब खरिद गर्नुहोला। साल्पा पोखरीमा चाहिँ उधौली र उभौलीमा हाम्रो उधौली र उभौली भनेको ऋतु हो, समय हो। हामी यति बेला चाहिँ उभौलीको अवसरमा छौँ। यति बेला उभौली लागिसकेको छ र यो उभौलीमा भेरीगोठहरू गुरुङ शेर्पाहरूले अब लेकतिर लैजाने, माछाको हुल पनि शिरतिर जाने भएको हुनाले चाहिँ यो नेचरसँग जोडिएको उभौली सिजन हो। यसको विषयमा म भोलि पनि यहाँसँग विशेष गरेर चर्चा गर्नेछु। यति बेला पनि सिली नाच्दाखेरि विशेष गरेर खोटाङको चामलिङ एरिया, खोटाङको इन्द्रेणी पोखरी एरिया चाहिँ चामलिङहरूको बसोबास छ। त्यहाँको राईहरूले चाहिँ सिली नाच्दै जाने क्रममा उहाँहरू मच्छामा सिलीदेखि सुरु हुनुहुन्छ। मच्छामा सिलीदेखि आँगन, आँगनदेखि पँधेरा हुँदै बाटो आइसकेपछिबाट यदि उभौली हो भने चाहिँ मूल डाँडा हुँदै, रुक्सेम भन्ज्याङ हुँदै, मूल डाँडा हुँदै, त्यसपछिबाट तृतीया पामबारे हुँदै साल्पा र सिलिचोङसम्म सिली नाच्दै नाच्दै पुग्छन्। यदि उधौली हो भने चाहिँ तल अधरी घाटमा अर्थात् त्यो ढुङ्ग्रे घाट भन्छ, त्यो घाटदेखि बेलटार हुँदै यता पानी सुत्ने ठाउँ नियामासम्म चाहिँ पुग्ने गर्दछ। त्यो भएको हुनाले त्यो भेगमा चाहिँ विशेष गरेर साकेलामा उधौली र उभौलीमा नाच्ने सिलीहरू पनि यदि उभौली हो भने साल्पा सिलिचोङ चारपाटी हिमालमाथिसम्म पुग्ने, उधो हो भने चाहिँ तल नियामासम्म जाने त्यो सिली पनि नाचिँदो रहेछ। त्यसो भएको हुनाले यो सिलीसँग पनि अथवा साकेलासँग पनि यसको उत्तिकै तादात्म्यता, उत्तिकै महत्त्व चाहिँ रहेको छ। धन्यवाद छ तपाईँहरूलाई यो तेस्रो मिथकको लागि पनि। अब म अन्तिममा छोटो फेरि यो मिथक, अब यो धेरै नै सुनाउ सुनाउ त लाग्छ, साल्पाकै बारेमा पनि 3 दिनभन्दा पनि फरक पर्दैन होइन, तर अब प्रसङ्ग यस्तै छ। म साल्पा नागराजा र राजदहको युद्धको कथा थोरै म ल्याइदिन्छु तपाईँहरूलाई। साल्पा नागराजा र राजदहको युद्धको कथा छ यो। तब हामीलाई थाहा छ चामलिङहरूले वाइको गर्ने गर्छौँ। वाइको भनेको विशेष पानीदेऊ पनि भनेर भन्छौँ र यो पानीदेऊ गर्दाखेरि चाहिँ सन्तान वृद्धि होस्, सन्तानको लागि शुभ लाभ होस् भन्ने हिसाबबाट चाहिँ यो वाइको गर्ने गर्छौँ। यो कथालाई म भोलि खोक्चिलिपाको श्रीमती वाइलुङमा र नागराजाको छोरी र खोक्चिलिपाको श्रीमती वाइलुङमा नाकेलुङको विवाह कसरी भएको थियो, वाची नारी कसरी चोरेर खोक्चिलिपाले दियो भन्ने कथा भोलि म जोड्नेछु। भोलिको कथामा पनि यो आउनेछ होइन अलिकति। अब यो चाहिँ नागराजाको छोरा नायुङ अथवा नाकुङ नाकेङ पनि भन्छ, एकजना थियो रे साल्पाको नागराजाको छोरा। त्यसपछि उनी चाहिँ नियामातिर बसाइ सर्ने हिसाबले उनी जहाँ गए। जाँदै गर्दा विभिन्न ठाउँहरूमा बाबा अर्चनहरू नआओस् भनेर उनी मनुष्यको भेषमा उनीहरू झरेका थिए र यही क्रममा चाहिँ उनीहरू साल्पाबाट चुमाखु रातमध्ये खहरे हुँदै खोला नालाहरू पछाउँदै च्यास्मिटारसम्म हलेसीसम्म आएछन्। त्यहाँ आइसकेपछि च्यास्मिटारको मुनि राजदह छ र त्यो राजदहसम्म उनी आइसकेपछि राजदहमा बाटो थुनियो। बाटो त्यहाँदेखि नायकले पाएन अगाडि बढ्नको लागि। त्यसपछिबाट अनि 3 दिनसम्म उनले बाटो छेके। बाटो छेकिसकेपछि उनी जान अगाडि नदिइसकेपछिबाट उनले भन्यो, त्यसपछिबाट बाटो अगाडि जान दिएनन् राजदहबाट त्यहाँका राजाले। त्यसपछि 3 दिनसम्म छुनिसकेपछि अब म अगाडि बढ्ने क्रममा नायुङले साल्पाको छोराले अरू पनि उसको साथमा मान्छेहरू लिएर झरेका थिए र म अब राजदहमा पस्छु, युद्ध गर्छु, यदि 3 दिनभित्रमा खुनको सिर्का निस्क्यो भने म मरेको ठान्नु, दुधको सिर्का निस्क्यो भने राजदहको मारेको मैले ठान्नु, र खुन निस्क्यो भने चाहिँ साल्पामा गएर मेरो बाबाआमालाई भनिदिनु है, राजदहसँगको नागसँगको युद्धमा छोरा मर्यो भनेर भनिदिनु भनेर उनले युद्ध गर्न छिरे। 3 दिनसम्म युद्ध भयो, केही पनि आएन। 7 दिनको बिचमा युद्ध हुँदाखेरि रगत बाहिर निस्क्यो, खुनको सिर्का आयो। त्यसपछिबाट बाहिर बस्ने सबैले अब नायुङको मृत्यु भयो भन्ने सन्देश उनीहरूले थाहा पाइसकेपछि उनीहरू साल्पा गए र नागदहले बाटो छेकेको, राजदहले बाटो छेकेको र युद्धमा चाहिँ नायुङको मृत्यु भएको उनले सबै खबर सुनाए। त्यसपछि साल्पालाई एकदम धेरै ठुलो झोक चल्यो, को मार्ने हाम्रो छोरा त्यस्तो भनेर उनले। अनि रानीसँग उनी झरे। झर्ने क्रममा रानीको पेटमा गर्भ रहेछ। अनि रानीले भन्यो बाटोमा, अब युद्धमा एउटा छोरा त गुम्यो, फेरि अर्को पेटभित्र भएको पनि बच्चा गुम्न सक्छ, यसलाई पहिले जन्म दिउँ त्यसपछिबाट जाउँ भनेर भन्दाखेरि अब कहाँ दिने त भन्दाखेरि उनीहरू राजदहको छेउमा आइसकेका थिए। फर्केर गएर फेरि हलेसीको सल्ले भन्ने ठाउँमा एउटा पोखरी छ, त्यो पोखरी निर्माण गरे र त्यहाँ बच्चा उनीहरूले जन्माए। त्यसपछि त्यो पोखरीमा छोडेर बुढाबुढी फेरि युद्ध गर्नको लागि राजदह आए। उनीहरू झर्दा आँधी बेरी सिर्जना भयो, चट्याङ पर्यो, बाढी चल्यो, रुखहरू भाँचियो, आँधीले पुरै गाउँ बस्तीहरू उडायो। उनीहरू युद्ध गर्नु झर्दा र सबै शक्ति ल्याएर राजदहमा खनाउँदाखेरि 7 दिनसम्म त्यहाँ युद्ध भयो। त्यो युद्धबाट चाहिँ फेरि रगतको सिर्का आयो र रगतको सिर्का त्यो महिनौ दिनसम्म त्यहाँनिर बग्यो र साल्पाले र रानीले त्यहाँको राजदहको नाग राजालाई मारेर अनि उनीहरू साल्पातिर फर्के भन्ने भनाइ छ। त्यसपछि त्यो राजदह अत्यन्तै कालो थियो, अत्यन्तै गहिरो थियो। त्यो राजदह खोलियो बिस्तारै, अहिले सामान्य राजदहको रूपमा मात्रै त्यहाँनिर छ। वारिपारी पहिरो गयो, पारिपट्टि मणि जस्तो बल्थ्यो भनेर भन्छन् त्यहाँको गाउँलेहरूले, तर पछिबाट त्यो पनि बल्न छोड्यो र अहिले राजदह सामान्य राजदह जस्तो मात्रै छ। तर पहिले चाहिँ भीम काया थियो, त्यहाँ जहाँबाट बाढी आए पनि पहिरो आए पनि त्यहाँनिर सामानहरू गाईबस्तुहरू लिनु त्यहाँ जाँदा हुन्थ्यो अरे, किन त्यो राजदहदेखि छिर्नै दिँदैन थियो। त्यो दहमा घुमाएको घुमाइ घुमाइ गरेर त्यहीँनिर घुमाउँदाखेरि पक्रन सकिने ठाउँ थियो भनेर भन्छ। त्यो राजदह कटेर जान सक्दैन थियो भनेर भन्छ। तर पछिल्लो समयमा चाहिँ त्यस्तो भयो। त्यसपछिबाट सल्लेबाट आफ्नो छोरा सन्तान लिएर उनीहरू फेरि साल्पातिर नै फर्के। फर्किसकेपछिबाट त्यहाँको जनताहरू दुखी भए, पानी भएन, त्यहाँको सह गयो र त्यो अहिले राजदह एकदम नर्मल रूपमा मात्रै, सामान्य रूपमा मात्रै छ भनेर चाहिँ त्यहाँको गाउँलेहरूले, मिथकहरूले चाहिँ भन्ने गर्दछ। धन्यवाद। सकियो फेरि कथा।